लाते भुकुन्डोपछि हौसी। तपाईँले यो प्याटर्न हाम्रो पहाडमा विगतको वर्षमा देख्नुभएको होला, सुन्नुभएको होला, या तपाईँले लाते भुकुन्डोको पछि नै हौसी टिकट किनेर हौसी पनि खेल्नुभएको होला। योले हाम्रो एउटा जुन गेमको कल्चर छ, गेमको जुन एउटा इन्ट्रेस्ट छ युवाहरूप्रति, या गेमले दिने जुन पोजिटिभ इन्भाइरोमेन्ट छ, यसले यो हौसीले गर्दा धेरै नै एफेक्ट पारेर जाँदैछ। हामीले यति बेला कतिवटा कुरो आवाज उठाउँदाखेरि कतिजनाले हामीलाई यो प्रकारले रेस्पोन्स दियो कि हामीलाई जुन प्राइस मनी छ त्यो दिनु पुग्दैन, त्यही कारण हौसी खेलाएको भनेर। अरे जुन एउटा गेमको स्पिरिट छ, गेमको स्पिरिटसँग चाहिँ तपाईँले जुवा खेलाएर टालेर गेमको स्पिरिटलाई मार्नु हुँदैछ भनेपछि त्यहाँनिर तपाईँले पैसा पुग्दैन भने जति पुग्छ त्यति दिनुहोस् न। यदि खेलाउनुहुन्छ भने जेन्युन तरिकाले गेम्स मात्रै खेलाउनुहोस्, जो गेम्सको एउटा स्पिरिट हुन्छ, गेमको एउटा पोजिटिभ भाइब हुन्छ, त्यो आओस्। हामीले यो विगतको वर्षतिर धेरै धेरै ठुल्ठुलो गेमतिर पनि हौसी खेलाएको, फुटबलपछि हौसी खेलाएको देख्न पायौँ। यसले गर्दा हामी आफैले पनि अनुभव गरेको, त्यहाँनिर बातचित गरेर थाहा पाएको, फुटबलमा को फाइनल पुग्यो, को सेमी फाइनल पुग्यो, कुन चाहिँ नम्बर राम्रो खेल्छ, कुन चाहिँ नम्बर नराम्रो खेल्छ, कुनले गोल हाल्यो, कुन चाहिँ किपर राम्रो छ, कसैलाई मतलबै हुँदैन। मतलब हुन्छ त्यहाँनिर प्राइस कति छ, हाउसफुलको प्राइस कति छ, त्यहाँनिर लाइनको प्राइस कति छ, त्यहाँनिर टिकटको प्राइस कति छ, त्योसँग मात्र मतलब हुन्छ। यसले गर्दा जुन एउटा इन्भाइरोमेन्ट छ नि, पोजिटिभ इन्भाइरोमेन्ट गेमले दिनुपर्ने समाजप्रति स्पिरिट छ नि, गेमप्रति, यो मरेर जाँदैछ। योले हाम्रो सोसाइटीलाई धेरै नै, युवाहरूप्रतिलाई पनि धेरै नै एफेक्ट पार्छ। र आज हामी कन्सर्न युथ अफ हिल्स एउटा सानो अनुरोध लिएर आएको हौँ। जति पनि फुटबल टिमहरू हुनुहुन्छ, हाम्रो अनुरोध तपाईँले स्वीकार गर्नुहुन्छ हुँदैन, यो तपाईँहरूको आन्तरिक यो उसबाट डिसिजन हो। तर हाम्रो रिक्वेस्ट छ कि जति पनि गेम्सहरू हुन्छ, अर्गनाइज गर्छ, त्यहाँनिर हौसी खेलाउँदैछ भने चाहिँ जोइन नगरिदिनुहोस्। तपाईँले जुन एउटा पोजिटिभ दिनुपर्ने इन्भाइरोमेन्टमा गेमको स्पिरिट देखाउनु पर्ने, त्यहाँनिर तपाईँको स्पिरिट देख्दैन, त्यहाँनिर जुवा खेलाएको हुन्छ तपाईँहरूको नाममा। यो चाहिँ तपाईँहरूले स्ट्रिक्टली जति पनि स्पोर्टिङ क्लबहरू छ, जति पनि फुटबल खेल्ने हाम्रा सानो सानो टिमहरू छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले काइन्डली भेरिफाई गरिदिनुहोस्। यो हाम्रो जुन स्पिरिट, गेम्सको स्पिरिट छ नि, यो मरेर नजाओस्। तपाईँहरू जुन फुटबल खेल्नु भइरहेको छ, समाजलाई दिनुपर्ने एउटा पोजिटिभ मेसेज छ फुटबलद्वारा, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुहुँदैछ, गेमको स्पिरिट देखाउनु हुँदैछ, यो चाहिँ जुवासँग कदापि साट्न नदिनुहोस्। तपाईँहरूलाई बोलाएर जुवा खेलाउन नदिनुहोस्। यदि गर्छ भने टिम नजोइन गरिदिनुहोस्। हाम्रो यही रिक्वेस्ट छ। र हाम्रो अर्गनाइजेसन कमिटीहरूलाई पनि जतिले सोच्नु भएको छ भने पनि उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, जति पुग्छ त्यो प्रकारले खेलाउनुहोस्। यहाँनिर गेमको नाममा जुवा खेलाएर तपाईँले अर्गनाइजेसन पनि एकदमै तपाईँले स्पोर्ट्ससँग के गर्नुहुँदैछ, जुवा टस्साएर जुवालाई प्रोत्साहन गर्नुहुँदैछ। र हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, पुलिस प्रशासन, हाम्रो दार्जिलिङ एसपी र कालिम्पोङ एसपीलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, यस्तो जुन एउटा गेमको स्पिरिट छ, यसलाई चाहिँ यो जुवासँग तालमेल गरेर चाहिँ मर्न नदिनुहोस्।